नमस्कार, म रनी विवश। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज हामी कञ्चनपुर 3 का एमालेका उम्मेद्वार डाक्टर दीपकप्रकाश भट्टसँग समसामयिक विषयमा उहाँको चुनावी प्रचार, उहाँको चुनावी घर दैलो, उहाँका चुनावी एजेन्डा लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। यो डाक्टर दीपकप्रकाश भट्ट प्रतिनिधि सदस्य उम्मेद्वार, भीमदत्त नगरपालिका 6 निवासी, एमालेको पूर्व सांसद, एमाले नेता, बुद्धिजीवी, बौद्धिक व्यक्तित्व, शिक्षाविद, परराष्ट्र मामलाका जानकार, यी सबै कुरा तपाईँसँग जोडिन्छ। खासमा त कञ्चनपुर क्षेत्र नम्बर 3 को अहिले चुनाव लड्दै गर्दा आफूलाई चाहिँ कञ्चनपुर क्षेत्र नम्बर 3 का मतदाता बासिन्दाहरूलाई आफूलाई कुन रूपमा चिनाउनुहुन्छ?
धन्यवाद। प्रश्नमै तपाईँले जसरी मेरो आफ्नो अध्ययनको विषय र मैले वैचारिक रूपमा र राष्ट्रिय राजनीतिमा एउटा प्रतिनिधि सभाको सदस्यको हैसियतले खेल्नुपर्ने भूमिकाका पक्षलाई जोड्नुभयो र म विगतमा पनि प्रतिनिधि सभा सदस्य हुँदा मैले गरेका कामहरू ती नीतिगत विषयहरूमा मैले आफ्नो ढङ्गले योगदान गरेको छु। ती विषय प्रत्यक्ष रूपमा कञ्चनपुर 3 का मतदाताहरूसित जोडिन्छन् त भन्दाखेरि केही कुराहरू नजोडिन सक्छन्, तर त्यो परराष्ट्र नीतिको मामला होला, राष्ट्रिय सुरक्षा नीति बनाउने कुरा होला, परराष्ट्र नीति बनाउने कुरा होला, त्यो दुइटै नीति त्यो कार्यकालमा बनेका छन् र मैले आफ्नो मेरो अध्ययन अध्यापनको विषयको हिसाबले मैले त्यहाँ योगदान गरेको छु। त्यो एउटा बाटो हो। त्यो आम कञ्चनपुर क्षेत्र नम्बर 3 को नागरिक मतदाताले मात्रै होइन कि त्यो सिङ्गो देशको नीति बनाउने कुराको मा कन्ट्रिब्युसन हो। तर अब जहाँसम्म प्रत्यक्ष रूपले निर्वाचन क्षेत्रसित जोडिएका विषय छन् त्यसमा मैले 74मा उम्मेदवारी दिइरहँदा, पार्टीले मलाई अगाडि सारिरहँदा पार्टीको र मैले अगाडि सारेका योजनाहरू, प्रमुख विकासका योजनाहरू अगाडि बढेका छन्। ती कुरामा अलिकति डिटेलमा फेरि हामी कुरा गरौँला र त्यसलाई प्रत्यक्ष रूपमा युवाहरूको रोजगारी, स्वरोजगारी, आय आर्जनका लागि र सँगसँगै सिपहरू विकास गर्ने खालका बृहत केही योजनाहरू मैले अगाडि बढाउन प्रयास गरेको थिएँ। यद्यपि हाम्रो विकासको गति निकै स्लो छ, त्यस हिसाबले पनि तत्कालै परिणाम के आयो त भनेर आजको भोलि खोज्दा ती नदेखिन सक्छन्। तर मलाई लाग्छ कहीँ न कहीँ सुक्खा बन्दरगाह निर्माण, जसको लागि मैले निरन्तर सङ्घर्ष गर्नु पर्यो र त्यो काम अगाडि बढिरहेको छ, त्यो रोजगारी र स्वरोजगारीसित जोडिन्छ, व्यापारसित जोडिन्छ, आय आर्जनसित जोडिन्छ। त्यसमा पनि म कसरी त्यो काम अगाडि बढाउने प्रयास भयो, त्यो कामको लागि म कतिपटक दोधारा चाँदनी र त्यहाँका बासिन्दाहरूसित छलफल गरेँ, त्यो पनि म भनौँला। र एयरपोर्ट सञ्चालनको लागि केन्द्रबाट बजेटको निरन्तर धनगढी एयरपोर्टको कारणले मजगाउँ एयरपोर्ट चल्छ कि चल्दैन भन्ने जुन सुरुमा एउटा मानसिकता थियो, त्यसलाई चिर्नको लागि र नयाँ मोडालिटीमा गएर सङ्घीयतामा त केवल केन्द्रले बजेट हालेर मात्रै होइन कि बरु प्रदेश र स्थानीय तहले पनि साझेदारी गरेर पनि एयरपोर्ट चलाउनुपर्छ र यो एयरपोर्ट चल्छ भन्ने कुराको जुन अवधारणा मैले अगाडि सारेको थिएँ, त्यो मोडालिटीबाट यो देशको पहिलो एयरपोर्ट अगाडि बढिरहेको छ, सञ्चालन हुने तयारीमा अब अगाडि बढ्दैछ, अर्थात् निर्माणको प्रक्रियामा छ। र सँगसँगै महाकाली अस्पताललाई टिचिङ अस्पताल बनाउने कुराको प्रतिबद्धतामा पनि जब विशुद्ध महाकाली अस्पताललाई एकैचोटि टिचिङ अस्पतालमा लैजाने कुराको सम्भावना कमी भएको अवस्था देखियो, अनि मैले अब देशमा स्वास्थ्य विज्ञान विश्वविद्यालय नै आवश्यक भयो र त्यो सुदूरपश्चिममा बन्नुपर्दछ र प्राविधिक खालको यो विश्वविद्यालयले जनशक्ति स्वास्थ्य क्षेत्रको उत्पादन गर्ने मात्रै होइन कि एउटा हस्पिटल पनि सञ्चालन हुन्छ 600 बेडको, र साथसाथै देश र देशभरिबाट र बाहिरबाट पनि विद्यार्थीहरू आएर पढ्ने र स्वास्थ्य सुविधा पनि नजिक पुग्ने कुरालाई अगाडि सारेर सेती र महाकाली प्रादेशिक अस्पतालहरूलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा, मेडिकल कलेजको रूपमा, टिचिङ हस्पिटलको रूपमा यी सञ्चालन हुन सक्छन् भनेर अलिक फराकिलो र वाइडर पेरिमिटरको एउटा इन्स्टिट्युसन बनाउने कुराको मैले पहल गरेँ, त्यो पनि स्थापित भएको छ। त्यस कारण यसरी हेर्दा त्यति बेला अगाडि सारिएका कुरा र सँगसँगै दोधारा चाँदनीको सुक्खा बन्दरगाहलाई टिङ्करसम्म महाकाली करिडोरलाई अगाडि बढाउने कुराको लागि पनि त्यो बेलामा यदि हामीले फर्केर हेऱ्यौँ भने 2 अर्ब 32 करोड बजेट पहिलोचोटि परेको छ र त्यो राष्ट्रिय गौरव भनेर घोषणा भएको त होइन, तर हाराहारीकै बजेट परेको छ र त्यसलाई हामीले अगाडि बढाएका छौँ। महाकाली सिँचाइ परियोजना राष्ट्रिय गौरवको योजना बन्न सकेको थिएन। रानी जमरा सिँचाइ परियोजना चाहिँ 22,000 हेक्टरको सिन्चित गर्ने चाहिँ राष्ट्रिय गौरव योजना बनेको, तर 35,000 हेक्टर सिंचित गर्ने महाकाली सिँचाइ परियोजना तेस्रो चरण टनकपुरबाट आउनुपर्ने राष्ट्रिय गौरव योजना थिएन। त्यसलाई राष्ट्रिय गौरव योजना सूचीकरण गरेर त्यसको कामलाई गति दिने काम पनि त्यति बेला भएको थियो। र सँगसँगै यसरी अगाडि बढेका विकासका कामहरू प्रत्यक्ष रूपमा कञ्चनपुरका यस क्षेत्रका आम नागरिक र मतदाताहरूसित जोडिन्छ र यी सबैले कहीँ न कहीँ कृषि क्षेत्रमा गर्ने योगदान, कृषिलाई आधुनिकीकरण र व्यापारीकरण गरेर रोजगारीसित जोड्ने, आय आर्जनसित जोड्ने यी सबै विषयहरू अगाडि बढाइएका थिए। ती अहिले फर्केर हेर्दा तिनको विकासको गति निकै स्लो भएको छ र त्यसमा खबरदारी गर्ने काम, घचघच्याउने काम पछिल्लो समयमा नभएको मैले पाएको छ। त्यसकारण यी योजनाहरू अगाडि बढाउनका साथसाथै अरू नयाँ योजनाहरू अवधारणाहरूसहित यसपालिको मेरो उम्मेदवारी छ।
भनेपछि 74को कार्यकालपछि 74 पछिको कार्यकालमा भएका योजनाहरूलाई फेरि अधुरा योजनालाई फेरि अगाडि बढाउने कि नयाँ योजना थप्ने, नयाँ योजना पनि ल्याउने कञ्चनपुर क्षेत्रमा किन मलाई त्यो अर्थमा हामीले तपाईँ उम्मेदवारी बुझ्न सकिन्छ।
एउटा त त्यही हो। अर्को अब नेकपा एमालेलाई जिताउने मेरो आह्वान किन पनि हो भने सूर्यमा मतदान गरेर यसपालि जिताउने कुराको नेकपा एमाले राष्ट्रियताको सवालमा अगाडि सारेका अडानहरू, त्यो चाहे भारतले संविधान जारी गरेपछिको नाकाबन्दीको कुरामा त्यति बेलाको अडान र नेपालको मिचिएको भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानीको क्षेत्रको बारेमा स्पष्ट रूपमा अडान राखेर त्यसलाई चुच्चे नक्सा पास गरेर संविधान संशोधन गरेर राखेको अडान, यी यावत कुराहरू र सँगसँगै श्रृङ्खलाबद्ध अरू धेरै कुराहरू पनि सिलसिलेवार जोड्न सकिन्छ गरेर अगाडि सारेको विषय र साथसाथै अधुरा कामहरूलाई पुरा गर्ने तपाईँले भनिहाल्नुभयो। र सँगसँगै सुदूरपश्चिम विश्वविद्यालय जो केवल त्रिभुवन विश्वविद्यालयको सबै चिजका सबै खालका कोर्सहरू पुनः सञ्चालन भइरहने र समय सापेक्ष नयाँ विषय र पाठ्यक्रमहरू हामीले सञ्चालन गरेनौँ भने युवाहरू +2 गरिसकेपछि जुन विदेश जाने आम एउटा फ्यासन जस्तो बनेको छ र सँगसँगै रोजगारीका लागि युवाहरूको जुन विदेशी नै आप्रवासनको जुन समस्या देखिएको छ, यसमा पनि कहीँ न कहीँ राष्ट्रिय स्तरमै यसमा हस्तक्षेप गर्नुपर्ने, राष्ट्रिय स्तरमै यो निरुत्साहित गर्नुपर्ने र हाम्रो युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गर्ने काम र आय आर्जनलाई बढी फोकस गर्नुपर्ने केही योजनाहरू अगाडि सार्नुपर्ने पनि हामी त्यो चरणमा पुगेका छौँ। यो एउटा नेसनल मोड हो, केवल कञ्चनपुर क्षेत्र नम्बर 3 को कुरा गरेर हुँदैन, त्यो 2 मा पनि त्यही हो, 1 मा पनि त्यही हो वा देशभरिकै हो त्यो हो। त्यो ट्रेन्डलाई पनि, किनकि त्यो त प्रतिनिधि सभा अर्थात् सङ्घीय संसदमा त राष्ट्रिय स्तरकै बहस गरेर राष्ट्रिय एजेन्डा बनेर यो काम गर्न सक्यौँ भने मात्रै हामीले यसलाई सम्बोधन गर्न सक्छौँ। टुक्रे कञ्चनपुर 3 वा यहाँको लागि मात्रै गरेर त्यो सम्भव नहोला। तर पनि दोधारा चाँदनीमा बन्ने सुक्खा बन्दरगाहसितै अहिलेको स्मार्ट टेक्नोलोजीहरू सहितको एउटा औद्योगिक क्षेत्र वा स्पेसल इकोनोमिक जोन पनि निर्माण गरिनुपर्दछ र रोजगारीसित प्रत्यक्ष रूपमा त्यो जोडिन्छ र सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकीको अवधारणा नै अबको व्यापार, अबको औद्योगिकरणसित जोडिएको विषय हो भनेर मैले अगाडि सारिरहेको छु अहिले।
सुक्खा बन्दरगाह लगायतको धेरै योजनाहरू पहिले कार्यकालमा अघि बढे। महाकाली कोरिडोर, मझगाउँ विमानस्थल, त्यसपछि सुक्खा बन्दरगाह, ती योजनाहरू अगाडि बढे। अब दोस्रो कार्यकालमा जस्तो कञ्चनपुर क्षेत्रमा ठ्याक्कै विकासको मोडल, ठ्याक्कै यो कञ्चनपुर क्षेत्रमा मलाई यस्तो बनाउँछ है, त्यस्तो छ ठ्याक्कै एउटा सानो उसमा भन्न सकिने
अब
कस्तो कञ्चनपुर क्षेत्रमा त्यसलाई हामी कस्तो बनाउने जस्तो एउटा सपना।
दुईटा दृष्टिकोणबाट यो हेरिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका यो क्षेत्र भनेको हामीसित केही पोटेन्सियल कुराहरू छन्। एक, हामीसित विश्वविद्यालय छ, दोस्रो एयरपोर्ट छ, तेस्रो सुक्खा बन्दरगाह छ र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, जुन पर्यटनको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण गन्तव्यस्थल बन्न सक्दछ। भारततिर हामीले हेऱ्यौँ भने राजाजी नेसनल पार्कदेखि लिएर दुधवा नेसनल पार्कहरू जो पार्कहरू छन् ती इन्डियामा ब्रिटिस शासनकालदेखि नै अन्तर्राष्ट्रिय स्तरमा चर्चित छन्, परिचित छन् र विभिन्न देशका थुप्रै पर्यटकहरू हजारौँको होइन कि लाखौँको सङ्ख्यामा त्यहाँ आउने गर्दछन्। र हाम्रो एसियाकै हामीले ठुलो घाँसे मैदान भनेका छौँ, करिब करिब 60 बिघामा फैलिएको छ। 305 वर्ग किलोमिटरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब करिब 60 बिघा भन्ने गरेका छौँ। त्यो घाँसे मैदान आकर्षणको एउटा केन्द्र हो टुरिस्टहरूको लागि। बाह्रसिंगेको हजारौँको सङ्ख्यामा देखिने बथान आकर्षणको केन्द्र हो, तर त्यसलाई हामीले इन्टरनेसनलाइज वा भारतीय पर्यटकहरू र नेपालभित्रकै पनि पर्यटकहरूलाई आकर्षित गर्न सकेका छैनौँ। अबको योजना त्यहाँ केन्द्रित हुनेछ। हामीले विगतमा पनि त्यो प्रयास सुरु गरेका थियौँ। बागफाटादेखि झोलुङ्गेसम्म वन र बसोबासको क्षेत्रलाई जहाँ वन्यजन्तु र आम नागरिक अर्थात् बासिन्दाहरूका बिचमा बारम्बार द्वन्द्वहरू, समस्याहरू सिर्जित भएका छन्, बाघको, हात्तीको, अब जुन जङ्गली जनावरको समस्याहरू त्यहाँ देखिएका छन्, त्यसलाई काँडेतार हामीले लगाउन सुरु गरेका थियौँ। तर त्यो समाधान होइन, अब चाहिँ पर्खाल नै लगाएर त्यसलाई व्यवस्थित गर्ने र बागफाटामा प्रवेशद्वार थप्ने र बेलडाँडीतिरबाट थप्ने कुरा अगाडि बढिसकेको छ। त्यसकारण अनि बागफाटा एरियालाई पनि पर्यटनको केन्द्रको रूपमा स्थानीय हब बनाउने, स्थानीय आर्थिक गतिविधि त्यसले बढाउने र मूल प्रवेशद्वारबाट पनि पर्यटकहरूको आगमनको सङ्ख्या हामीले बढाउन सक्यौँ भने त्यसको लागि अलिकति विस्तृत योजनामा फेरि पनि छलफल गर्न सकिन्छ। केही प्रारूपहरू हामीले छलफल पनि गरेका छौँ। एयरपोर्ट चल्ने बित्तिकै त्यो आर्थिक गतिविधिको केन्द्र बन्न सक्छ, पर्यटकहरूको केन्द्र बन्न सक्छ। आखिर सौराहामा धेरै पर्यटकहरू आउनुको कारण भनेको त त्यहाँको त गैँडा सफारीदेखि लिएर जङ्गलको सफारी नै हो नि त। जङ्गलमा जङ्गली जनावरहरू अवलोकन गर्न नै जाने हो, बाघ हेर्न जाने हो, हात्ती हेर्न जाने हो, गैँडा हेर्न जाने हो। हामी कहाँ पनि हाम्रै खालको, हामी कहाँ चराचुरुङ्गीको कुरा गर्नुभयो भने चरा सम्बन्धी अध्ययन गर्ने वर्षेनी यहाँ टोलीहरू आएको आइ हुन्छ र जुन यहाँको फ्लोरा र फौना छ र चराचुरुङ्गीहरूको वासस्थान छ, त्यो आकर्षण हामीले बाहिर ल्याउन सकेका छैनौँ। त्यसलाई पनि हाम्रो प्राथमिकतामा अब राखिनुपर्छ भनेका छौँ। पूर्णागिरीमा मेला लागिसकेपछि त्यहाँ आउने श्रद्धालुहरू, धार्मिक पर्यटकहरू हाम्रा लागि त पाहुना भएर आउँछन् सिद्धनाथको दर्शन गर्न, झिलमिलाको दर्शन गर्न। त्यसलाई हामीले अलिकति समय थप हाम्रो स्थानीय आर्थिक गतिविधिसित जोडेर त्यहाँबाट रौटेला, भम्केरी धाम, रौटेलामा त्यहाँ बाह्रकुण्डा धाम छ, विष्णु धाम छ, यो सबै बेल्टलाई स्थानीय तहबाट त्यति बेला 18 मिटरको बाटो ट्र्याक खोलेर भीमदत्त नगरको अगुवाईमा, सुरेन्द्र विश्वको अगुवाईमा त्यो काम अगाडि बढेको थियो। त्यसलाई केन्द्रको निर्वाचन क्षेत्रको रणनीतिक सडकको रूपमा मैले ब्रह्मदेवदेखि रौटेलासम्मको बाटोमा पहिलो वर्ष 10 करोड, दोस्रो वर्ष 15 करोड बजेट ल्याएर त्यसलाई डबल लेनको बाटो पिच गर्न अगाडि बढाएको काम जहाँको त्यहीँ छ, त्यो कामलाई पूर्णता दिनु पर्यो। त्यसरी नै बागफाटाबाट झोलुङ्गे पुलसम्म अघि मैले भनेको त्यो जुन शुक्लाफाटा पर्यटन मार्ग हामीले भनेका थियौँ, त्यो पर्यटन मार्गलाई बढाएर बागफाटाबाट अगाडि बढाउँदा 10 करोडको बजेट हालेर त्यो काम अगाडि बढेको थियो। त्यो काम पनि जहाँको त्यहीँ छ र बाँकी रहेको करिब करिब 11 किलोमिटर बाटोमा त्यो पनि ट्र्याक खोलेको छ तर ठप्प भएको छ काम, त्यसलाई पूर्णता दिनु पर्यो। र त्यो गर्ने बित्तिकै भीमदत्त नगरपालिका चक्रपथको रूपमा त्यो कनेक्टिभिटी हुन्छ। भोलि नगर बसहरू सञ्चालन होला। यो नगरबाट उपमहानगर र महानगर अर्थात् आधुनिक एउटा सहर, व्यवस्थित सहर बन्ने दिशातर्फ छ। यसै त महेन्द्रनगर नेपालको खास गरिकन उत्कृष्ट सहरीकरणको योजना अन्तर्गत बनेको छ। त्यसलाई अब समय सापेक्ष अहिलेको प्रविधिले जस्तो हामीले त्यति बेला पनि प्रयास सुरु गरेका थियौँ, स्टडी चाहिँ सुरु गरेका थियौँ। अब काठमाडौँमा कामहरू हामीले देख्यौँ, यदि विद्युतीकरण देख्नुभयो भने अन्डरग्राउन्ड वायरिङको काम सुरु भएको छ, पोखरामा सुरु भएको छ, महानगरहरूमा सुरु भइरहेको छ त्यो। अब यो एकैचोटि नगरमा आउँछ त त्यो आउनका लागि नगरको पनि योजना चाहियो, नगरको पनि व्यवस्थित योजना भयो र प्रदेश र केन्द्र सरकार मिलेर हामीले फेरि त्यही मोडालिटीमा गयौँ भने हामी त्यो पनि सुरु गर्न सक्छौँ। त्यसले सहरलाई आधुनिक सहरको रूपमा व्यवस्थित गर्दै लैजाने योजना पनि त्योसित जोडिएर आउँछ र पर्यटकहरू पनि त्यस्तै आकर्षणहरू भयो भने र नयाँ 3 स्टार, 4 स्टार, 5 स्टारहरू होटल पनि एयरपोर्ट चल्ने बित्तिकै सञ्चालन हुने, शुक्लाफाटाको पर्यटन गन्तव्य पनि नेपालभन्दा बाहिर भारत र अन्य देशका भनौँ न अन्तर्राष्ट्रिय पर्यटकहरूको आकर्षणको केन्द्र बनाउन सकिने तर्फ हामीले ध्यान दिनुपर्नेछ। र साथसाथै औद्योगिक क्षेत्र र सुक्खा बन्दरगाहलाई जोडेर आय आर्जन जोड्ने र भारतको सिडकुल उत्तराखण्डमा रहेको औद्योगिक क्षेत्रसित त्यहाँ चाहिने आवश्यक कच्चा पदार्थ जुन जस्तो जडीबुटी नै हामी कहाँबाट निरन्तर कुनै पनि हामीले त्यसबाट उत्पादन बनाउन सकिरहेका छैनौँ। त्यसकारण त्यो केन्द्रित हामीले उद्योग त्यहाँ सञ्चालन गर्न सक्यौँ भने त्यो स्पेसल इकोनोमिक जोन र औद्योगिक क्षेत्रमा त्यो हुने बित्तिकै हामीले सिधै आय आर्जनको बाटो पनि हुन्छ, त्यहाँ चाहिने प्रोडक्टहरूलाई चाहिँ फाइनल प्रोडक्ट वा सेमी फाइनल प्रोडक्ट त्यो चाहिँ औषधिदेखि लिएर त्यहाँ भएका जुन प्रकारका उद्योगहरू छन् त्यसलाई चाहिने सामग्रीहरू केही हामीसित उत्पादन यहाँ हुन सक्छन्, त्यसलाई जोड्न सकिन्छ आर्थिक गतिविधिलाई। त्यो एङ्गलबाट पनि सोचौँ। र नेपालको नेपालगञ्जदेखि यता हामीसित एक सुदूरपश्चिममा व्यापारिक नाका छैन, यो व्यापारिक नाका बन्न गइरहेको छ। यसलाई हामीले चिनको तिब्बत स्वशासित क्षेत्रसित जोड्ने भनेकै छौँ महाकाली करिडोरको माध्यमबाट। त्यति बेला करिडोर चाहिँ टनकपुर को बाटो भारतसितको हाम्रो व्यापारको केन्द्र अर्थात् बाटो बन्नेछ र ब्रह्मदेव तिङ्कर हामीले भनेका थियौँ, तर त्यसलाई अब चाँदनी तिङ्कर भनेर बनाउनु पर्ने अवस्था आएको छ। र गड्डाचौकीदेखि ब्रह्मदेवसम्म 13 किलोमिटरको बाटो पनि महाकाली करिडोरको पार्टको रूपमा विकसित गरेर लैजानुपर्ने छ। त्यति बेला छलफल गरेर नै हो, निकै मेहनत गरेर त्यहाँ ट्र्याक खोल्ने काम सुरु भयो। 2 किलोमिटर ट्र्याक खोलेर 4 करोड बजेट हालेर त्यसलाई डबल लेनको बाटो त्यहाँसम्म पुर्याइयो। तर त्यो काम पनि जहाँको त्यहीँ ठप्प अवस्थामा छ। त्यसलाई ब्रह्मदेवसित जोड्ने र त्यो फेरि कहीँ न कहीँ चक्रपथकै हिस्सा पनि बन्न पुग्छ। त्यस हिसाबले भीमदत्तको चक्रपथको एउटा पाटो कालखण्ड एउटा खण्ड चाहिँ त्यहाँ पनि कम्प्लिट हुन्छ। यसरी समग्र विकासका त्यति बेला अगाडि सारेका योजनाहरू अगाडि बढाउनु र मलाई लाग्छ अघि मैले सुदूरपश्चिम विश्वविद्यालयको भने त्यसको शिक्षाको क्षेत्रमा अरू थप नयाँ कामहरू गर्न सकिने विषयमा पनि केही नयाँ अवधारणाहरू मैले अगाडि सारिरहेको छु।
अब माघ 6 गते उम्मेदवारी दर्ता भयो, त्यसपछि स्वाभाविक रूपमै प्रचार प्रसार सुरु भयो, मतदाता भेटघाट छलफल सबै कुराहरू। र मतदाताको घर दैलोमा जाँदाखेरि डाक्टर दीपकप्रकाश भट्टलाई चाहिँ मतदाताले कञ्चनपुर क्षेत्रमा 3 का बासिन्दाले खासमा के के भन्दैछ जनताले?
तीन कुराहरू आइरहेका छन्। पहिलो कुरा, 74मा तपाईँ जितेर जानुभयो, तपाईँले के गर्नुभयो भनेर प्रश्न सोधिरहेका छन्। जुन मैले अघि भने मेरा त्यति बेलाका अगाडि सारेका प्रतिबद्धताहरूलाई मैले अगाडि बढाउने काम गरेको छु र त्यसमा ढिलासुस्ती भएको छ, काम अगाडि बढेको छैन। त्यसको खबरदारी म सांसद नहुँदा पनि गरिरहेको थिएँ। तर अब त्यो गरिरहँदा र सङ्घीय सांसदको जिम्मेवारीको हैसियतले निरन्तर मतदाता आम नागरिक बासिन्दाहरूका बिचमा आउने कहीँ कतै कमजोरी भएका छन् भने त्यो मेरो पनि पाठ सिकाइ भयो। म पहिलोचोटि सांसद भएर गएपछि पहिलो वर्ष सङ्घीय सांसदको हैसियतले काम गर्दा एउटा फ्याक्टर थियो, एउटा कारण थियो। पहिलो वर्ष हामीले सङ्घीय कानुनहरू सबै नयाँ कानुनहरू बनाउनु पर्ने थियो, विधेयक ल्याउँदै ऐन बनाउँदै अगाडि बढ्नुपर्ने थियो, किनकि स्थानीय तहले पनि काम गर्न पाइरहेको थिएन, प्रदेशले पनि काम गर्न पाइरहेको थिएन, केन्द्र सरकारले पनि काम गर्न सबैको हात बाँधिएको थियो, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कानुनहरू त बनेको थिएन। त्यो बनाउने काममा पार्टीले अर्थात् सरकारले यति एङ्गेज हामीलाई गरेको थियो कि पहिलो वर्ष आउने अवस्था नै थिएन। दोस्रो वर्ष जब काम गरेर म निरन्तर प्रत्येक महिना एक हप्ताको लागि निर्वाचन क्षेत्र आउने र कामहरू अगाडि बढाउने कुरा भइरहेको अवस्थामा त्यो वर्ष हामी कोभिडले सबै बन्दाबन्दीमा पऱ्यौँ। त्यो लकडाउनको अवस्थाले निरन्तर आउने खालको जुन मैले योजना बनाएको थियो त्यो अलिकति त्यसमा अलिकति सुस्तता आयो, तर पनि मैले त्यसलाई बेला बेलामा आउने काम गरेको थिएँ। त्यो पहिलो कन्सर्न हो र त्यसमा सङ्घीय कानुनहरू बनाउने क्रम र अनि कोभिड यो सबैले गर्दा निरन्तर आम मतदाताहरूका बिचमा मैले आउने जुन प्रतिबद्धता गरेको थिएँ त्यो काममा अलिकति सुस्तता रह्यो। त्यसपछिको कालखण्ड पनि दुईचोटि संसद विघटनले गर्दा र हाम्रो कार्यकाल खास गरी त्यो कार्यकाल नै 4.5 वर्षको भएको छ। त्यो ध्यान दियौँ भने हामीले मात्रै त्यो डेट हेऱ्यो भने मात्रै थाहा पाइन्छ, नत्र 5 वर्ष त भनिएको छ, तर एक वर्ष चल्नै नपाउने, भूगोलतिर आउनै नपाउने काठमाडौँको बाध्यता, सङ्घीय कानुनको निर्माणको सवाल, दोस्रो कोभिडले गर्दा, तेस्रो विघटनको दुईवटा साइकल होइन, त्यसले गर्दा चाहिँ रेगुलर काममा आउन सकेन। र अब आन्तरिक यो काममा हामी जहिले पनि यो सबै कामलाई पार्टी कार्यकर्ता र पार्टी संरचनाले गतिविधि गर्दै लैजाने हुन्छ। जनताका बिचमा जनप्रतिनिधि भनेर मैले कार्यक्रमहरू सञ्चालन गरेको यहाँहरूलाई जानकारी गराउँछु र त्यो काम गर्दै गर्दा करिब करिब 50वटा कार्यक्रम त दोधारामा मात्रै भएका छन्। ती कार्यक्रमहरूको फ्याक्ट सबै बाहिर छ पनि, तर प्रत्यक्ष रूपमा मसित व्यक्तिसित जोडिएको कामहरू कुराहरूको सन्दर्भ आम मतदातामा राष्ट्रिय निराशाको यो दौरमा ती प्रश्नहरू आउन जायज छ र त्यसमा कहीँ कतै कमी कमजोरी छ भने मेरो पनि पाठ सिकाइ भएको छ।
चुनावकै बेला यस्तो तपाईँसित आउने चाहिँ के खालि सामान्यतः चुनावकै बेला एउटा चाहिँ प्रचार गर्ने मान्छेको यो चाहिँ प्रचार हो कि अथवा यो चाहिँ कुनै बेला नियोजित रूपमा तपाईँमा यस्तो भएको के लाग्छ?
होइन, त्यो त दुईवटा कुरा छ जस्तो लाग्छ। जस्तो सांसदको रूपमा गरेको कामहरू, विकासका अगाडि बढेका कामहरू र बौद्धिक हस्तक्षेप जुन संसदमा मैले गरेँ र कामहरू गरेँ, त्यो सबै कामलाई पोजिटिभली हेरेको छ आम मतदाताले। तर विरोधीहरूसित अरू धेरै कुनै एजेन्डा नभएपछि अब उम्मेदवारलाई केही न केही खोट देखाउनु पर्यो भनेपछि भूगोलमा तपाईँ देखिनु भएन भन्ने एउटा उनीहरूले हल्ला चलाए। अब आम जनताले पनि हो कि हो कि भनेर अहिले डिजिटल र बाहिर जुन सामाजिक सञ्जालहरूमा एउटा त्यो माहौल बनाउने काम भइरहेको छ। मलाई लाग्छ त्यो खालि एउटा केही न केही त खोट देखाउनु पर्यो भन्ने हिसाबले आइरहेको जस्तो मलाई लाग्छ। एक अर्को कुरा, ती गतिविधिमा जस्तो स्थानीय निर्वाचन भएको थियो, त्यो निर्वाचनको बेलामा पनि त म सबै घर दैलोमा पुगेको छु नि त उदाहरणको लागि। अब त्यसलाई उहाँले आएको गर्नु भएन। त्यसपछि 79को चुनावमा म सबै कार्यक्रमहरूमा के केन्द्र र प्रदेशका सांसदहरूका लागि उम्मेदवार हुने क्रममा त्यहाँ कार्यक्रमहरूमा सबै ठाउँमा पुगेको छु, यसरी नै सबैकोमा पुगेको छु। त्यो पुगेकोलाई उहाँहरूले पुगेको कसैले भनिदिनु भएन, होइन? पुगेको त हो नि त। त्यो बेला पनि त म तिनै कुराका लागि, अन्तर्क्रियाको लागि, छलफल र कुरा सुन्नकै लागि गएको हो नि, उदाहरणको लागि भनिरहेको छु मैले, दुईवटा त एक्जाम्पल मात्रै भयो। बाँकी एयरपोर्ट बनाउनका लागि त्यहाँ काँडेतारको सुरुवात गर्नका लागि मैले संसद कोषबाट 50 लाख हालेपछि त्योभन्दा अगाडिको मन्त्री बित्नुभयो, रविन्द्र अधिकारीज्यू पर्यटन मन्त्री हुनुहुन्थ्यो, संस्कृति पर्यटन र नागरिक उड्डयन, उहाँलाई ल्याएर त्यो स्टडी सुरु गरेको छ। त्यसपछि तत्कालीन मन्त्री फेरि योगेश भट्टराईलाई ल्याएर त्यो सुरु गरेको छ। पछि त्यसको शिलान्यास गर्दा अर्को मन्त्री हुनुहुन्थ्यो प्रेमाले, त्यो पनि कार्यक्रम बनेको छ। 3 कार्यक्रम त त्यही एयरपोर्टमा भएको छन्। शुक्ला पर्यटन मार्ग तत्कालीन राष्ट्रपति ल्याएर प्रदेश स्तरकै र अझै भारतीय मिडियाहरू बोलाएर गरेको कार्यक्रम त्यहीँ भएको छ, उदाहरणको लागि भन्दैछु मैले। र त्यो एयरपोर्टको कामको लागि भएका छलफलहरू र त्यो सहकार्य गर्नका लागि भएका 10वटा कार्यक्रम त त्यही एयरपोर्टमा छलफल भएका छन्। र त्यहाँ वरिपरिका नागरिकहरूसित त्यो रत्न वाटिकाको बारेमा समस्या समाधान गर्नका लागि भएका छन्। नेपाली सेनासित जग्गा अधिग्रहण गर्नका लागि छलफलहरू त्यहाँ आएर बसेर भएका छन्। सुक्खा बन्दरगाहको लागि 10औँ पटक कञ्चुभोजमा बनाउने भनेर प्रस्तावित गरिएको ठाउँका बासिन्दाहरूसित छलफल भएका छन्। त्यहाँ नारा जुलुस विरोध हुने कुरालाई शान्त पार्दै कसरी बनाउने भन्ने कुरा भएको छ। त्यहाँको नगर कार्यपालिका, नगरपालिकाको नगर प्रमुख नै त्यो होल टिम नै सुक्खा बन्दरगाह के हो, एकीकृत जाँच चौकी के हो भन्ने विषयमा उहाँहरू स्पष्ट हुनुहुन्थेन। त्यसबाट त्यो सिङ्गो टिमलाई लगेर वीरगञ्ज छलफल गराएर भ्रमण गराएर ल्याएर उहाँहरूलाई कन्भिन्स गर्ने काम र समुदायसित बसाउने काम त्यही भएको छ। त्यो विषयमा म त्यही छु। 10औँ पटक सुक्खा बन्दरगाह बनाउनका लागि त्यहाँका बासिन्दाहरूसित भएको छलफल छ। अब त्यो छलफल गर्नु म दोधारा चाँदनी आएको छ भन्नु बुझ्नु हो मैले चाहिँ। अब त्यसबाहेक टोल टोलमा गाउँ गाउँमा गएर सांसदले गर्ने छलफल अरू बेला पनि सम्भव हुँदैन। त्यसरी नै अब सुक्खा बन्दरगाह जहाँ अहिले बनिरहेको छ त्यो बन्ने ठाउँको निर्क्यौल गर्नका लागि पनि मलाई लाग्छ 30औँ पटक त्यहाँको समुदायसित, गौरीशङ्कर वनको समितिसित, मायापुरी उपभोक्ता वनको समितिसित छलफल त्यहीँ भएको छ। त्यो त्यहीँका अब ती बासिन्दाहरूका बिचमा त कसैले सोधेको छैन उहाँ आउनुभयो कि नै भनेर, उहाँले त 30औँ पटक आएको देख्नु भएको छ। तर प्रत्येकका घरमा छुट्टै व्यक्तिगत भेटघाटको कुराहरू केही लिमिटेसन भयो त मैले भनिहालेँ नि, केही सीमाहरू रहे। तर त्यो भनेको सांसदको इमान्दारिता, उसले भ्रष्टाचार गरेको छैन, ऊ इमान्दार छ, आफ्नो दक्षताका साथ, आफ्नो विषयविज्ञताका साथ संसदमा उहाँको प्रतिनिधिको रूपमा, यो क्षेत्रको प्रतिनिधिको रूपमा मैले काम गरेको छु। त्यो समग्रलाई योगदानको रूपमा बुझ्नुपर्ने होला नि त, क्षमताका रूपमा बुझ्नुपर्ने होला। कम आउनु सक्नु कमजोरी हुन सक्दछ। त्यो कमजोरीको रूपमा त मैले स्वीकार पनि गरौँला, किनकि काम गर्दा मेरो पनि कमजोरी होला, मानवीय कमजोरी, केही परिवेशका कमजोरीहरू रह्यो होलान्। अन्यथा म निरन्तर यस क्षेत्रका आम नागरिक भनौँ न मतदाताका बिचमा हिजो पनि आउने प्रयास गरेको थिएँ र आउने दिनमा मैले अघि पनि भने सचिवालय नै राखेर भीमदत्त र यो मेरो सिकाइ पनि हो र दोधारा चाँदनीमा सचिवालय राख्ने र सचिवालय राखेर दैनिक कामलाई आम नागरिक र आम मतदातासित जोडेर म निरन्तर आउने कुरा र प्रतिनिधिको रूपमा जो मैले स्वकीय सचिवको रूपमा सचिवालय राख्नेछु त्यो दुईटै सचिवालयबाट भीमदत्तका नगरवासीहरूसँग र दोधारा चाँदनी र बेदकोट 8 का आम यस क्षेत्रका नागरिक मतदाताहरूसँग म निरन्तर सम्पर्क, छलफल र पहुँचमा रहिरहने कुराको आगामी दिनको एउटा मेरो प्रतिबद्धता पनि हो।
एउटा यसैमा जोडौँ, जस्तो चुनावकै मुखमा तपाईँमाथि एउटा यस्तो प्रचार पनि हुँदैछ, तपाईँ चुनाव प्रचारमा जाँदाखेरि देखिँदैछ यो प्रचार चाहिँ, यो प्रचार चुनावकै बेला यस्तो प्रचार भयो बेला चाहिँ कसरी लिनुभएको छ मान्छेले यो कुरालाई? र अर्को अब यो प्रचारलाई जो भएको छ त्यो प्रचार जो भन्दैछन् ती मान्छेहरू, ती मान्छेप्रति तपाईँको चाहिँ के हो धारणा चाहिँ, त्यो आएको गुनासोप्रति चाहिँ के हो?
ए होइन, गुनासो त स्वाभाविक हो, गुनासो स्वाभाविक गर्न पाउनु पर्यो। तर यो डिजिटल प्लेटफर्महरूमा, सामाजिक सञ्जालहरूमा कुनै कुरा जसरी स्थापित गरिन्छ नि, त्यसमा तपाईँले ख्याल गर्नुभयो भने तपाईँले गाली वचन बोल्नुभयो भने तपाईँ भाइरल बन्नुहुन्छ र कुनै गुणी वचन बोल्नुभयो, सद्भावको कुरा गर्नुभयो, सत्य कुरा गर्नुभयो र कसैलाई आफ्नो अनुभव केही कुरा सेयर गर्नुभयो, अनुशासनको कुरा गर्नुभयो, अर्थात् सकारात्मक कुरा गर्नुभयो भने त्यो सामाजिक सञ्जालमा चाहिँ भाइरल हुँदैन, कम भइरहेको देखिन्छ। र अहिलेको यदि राष्ट्रिय राजनीतिको माहौल हेर्नुभयो भने जुन खालको माहौल बनाइँदैछ त्यो भनेकै चर्को कुरा बोल्ने, त्यहाँ ठगी कुरा बोले पनि तपाईँलाई छुट छ, तर त्यही स्थापित गरिएको छ, त्यो गरिने माध्यम र माहौल बनिरहेको छ। र यो राजनीति फेरि यो स्थानीय राजनीति हो नि, यो राष्ट्रिय राजनीतिकै माहौल हो र अन्तर्राष्ट्रिय राजनीतिको पनि र भू राजनीतिको पनि। अब कसैले यसलाई षड्यन्त्रका विभिन्न सिद्धान्तहरूको एङ्गलबाट पनि भनिन्छ, कन्सपिरेसी थ्योरी, म त्यहाँ गइनँ डिटेल छन, त्यही छ। छनको लागि भू राजनीति र इन्टरनेसनल पोलिटिक्सकै पार्टको रूपमा हाम्रो पनि चुनाव जोडिएको छ। त्यो आम परिभाषामा बुझ्ने गरी सरल रूपमा त्यसलाई व्याख्या गर्न सजिलो छ, किनकि यसले नै हाम्रो दिमाग हाइज्याक गरेको छ अहिले। यो एउटा पाटो हो। यसबाट चिर्ने कुरा के हो भने तपाईँको जनप्रतिनिधि 4.5 वर्ष यो क्षेत्रको प्रतिनिधि हुँदा 1 वर्ष कानुनहरू बनाउने काम, केही 8 महिना कोभिडले हामी बन्दाबन्दीमा पऱ्यौँ र त्यसपछि महाकाली अस्पतालमा सुधार भएको काम, दोधारा चाँदनीको अस्पतालमा सुधार भएको काम, विकासका कामहरूको बारेमा र तपाईँको नेता कमिसन तन्त्र र भ्रष्टाचार र दलाल तन्त्रमा फस्यो कि फसेन, ऊ स्वच्छ हो कि होइन, उसको छवि स्वच्छ छ कि छैन, भ्रष्टाचार गरेर कसैले औलो ठोडाउन सक्छ कि, कुनै कर्मचारी भर्ना सरुवादेखि लिएर समग्र यहाँको व्यापारी जगतले पनि भनिदिनु पर्यो कि यो तपाईँको हिजोको यो सांसद कार्यकालमा र आजको डेटसम्म पनि कहीँ कतै यस प्रकारका सुशासन सम्बन्धी कम्प्रोमाइज गरेको छ कि, भ्रष्टाचार गरेको छ कि, एक पैसा कसैको तलमाथि गरेको छ कि, एक पैसा एक रुपियाँको लागि पनि कसैले प्रश्न उठाउने ठाउँ छ कि? यदि छैन भने त्यो त सकारात्मक कुरा पनि त भयो त। आफ्नो जनप्रतिनिधि जो भ्रष्टाचार गरेको छैन, व्यभिचार गरेको छैन, अनियमितता गरेको छैन, दलाल र यो अवैध खालका गतिविधिमा लिप्त छैन र आफ्नो बौद्धिक क्षमता अनुसार राष्ट्रिय नीति बनाउने काम संसदमा, संसदीय समितिमा र संसदीय समितिबाट विभिन्न वैदेशिक भ्रमणहरूमा गएर पनि राष्ट्रको प्रतिनिधित्व गर्ने मा पनि क्षमता र योगदान गरेको छ भने त्यो त निर्वाचन क्षेत्रको लागि गौरवको विषय हुनुपर्ने हो नि त, प्लस पोइन्ट हो नि त त्यो त सांसदको हिसाबले। त्यहाँदेखि अरू प्रतिस्पर्धी र अरू उम्मेदवारहरूले पनि आफ्ना कुरा राखुन्, सार्वजनिक बहस गर्न पनि म तयार छु। र यी विषयमा र योग्यता दक्षताका र विषय विशेषज्ञताका विषयमा त अहिले नै मैले धेरै यहाँनिर पर्टिकुलरली निर्वाचन केन्द्रित भएर मैले राष्ट्रिय राजनीतिका, अन्तर्राष्ट्रिय राजनीतिका अरू धेरै विषयमा अहिले धेरै कुरा म अहिले नै यहीँनिर नभनौँ, कुनै बेला विषय र प्रसङ्ग आएमा त्यो पनि अलिक विस्तृतमा कुरा गर्न सकिन्छ। कुनै फेरि पनि तपाईँहरूका बिचमा म आउँला वा फेरि पनि राखौँला र मैले छोटो छोटो भिडियो सन्देश मार्फत पनि म राखौँला। र अहिले मैले जाँदा अलिकति आएको गुनासो हो त्यो, र त्यो आत्मीयता र त्यो माया नै ठानिरहेको छु, किनकि हिजो पठाएको जनप्रतिनिधिलाई उसको कमजोरी चिन्हित गरेर सुधार्नका लागि यस निर्वाचन क्षेत्रका मतदाताहरूको मप्रतिको माया विश्वास नै मैले बुझेको छु।
जस्तो अस्ति मात्रै तपाईँले डिजिटल यो चाहिँ प्लेटफर्मको कुरा गर्दाखेरि पत्रकार भेटघाट कार्यक्रम, पत्रकार उम्मेदवार भेटघाट कार्यक्रम पनि भन्नुभयो। अहिलेको डिजिटल माध्यमबाट समाजलाई चाहिँ मिसइन्फर्मेसन गर्ने, त्यसपछि चाहिँ भ्रमित पार्ने, जुन चाहिँ दिमागमा असर पार्ने यो कुरा हुँदैछ। अहिले पनि भन्नुभयो यो चाहिँ सामाजिक सञ्जालहरू विशेष गरेर डिजिटल प्लेटफर्महरू नेगेटिभिटी बढाउने र त्यसले चाहिँ समाजमा प्रभाव पार्ने, त्यस्तो खालको चाहिँ मान्छेमा पार्ने भ्रम पार्ने, समाजलाई भ्रम पार्ने, गलत कुरोलाई चाहिँ बढी देखाउने, भएका छन् सबै कुरा। यदि कञ्चनपुर 3बाट भोलि सांसद जिते निर्वाचित हुनुभयो भने यी सबै कुराहरू डिजिटल प्लेटफर्म मार्फत भइरहेका जति कुराहरू छ यसलाई नियन्त्रण गर्न सक्ने कतै सम्भावना देखिन्छ देख्दैन?
होइन, यो एकदमै गम्भीर प्रश्न छ र यो केवल निर्वाचन एउटा प्रतिनिधिले गर्ने भन्दा पनि यो राष्ट्रिय राजनीति र देशकै एउटा सूचना सञ्चार र सामाजिक सञ्जाल सम्बन्धी बनाउनु पर्ने नीतिको कुरा भयो। सामाजिक सञ्जालको सुपरभिजन होइन र ओभरअल मोनिटरिङ र रेगुलेसन गर्ने कुराको एउटा महत्त्वपूर्ण पार्ट हो यो। तपाईँले भनेको हामी एउटा एज अफ इन्फर्मेसन भन्ने एज थियो, त्यो एजबाट अगाडि बढेर अहिले डिसइन्फर्मेसन, मिसइन्फर्मेसन र अनि मोनिटाइजेसन गरेर तपाईँ पैसा खर्च गर्नुहोस्, तपाईँ गलत कुरालाई पनि सत्यको रूपमा स्थापित गरिदिने खालको यो सामाजिक सञ्जालबाट भइरहेको छ। तर यो त नेगेटिभ पाटो हो, यसको पोजिटिभ पाटो पनि छ। समग्र अब यो नेपाली होइन, यो मानव जातिकै उपलब्धि हो यो त। सबैले यो रिभोल्युसनले त सबैलाई एम्पावर गरेको हो। सबैलाई एम्पावर गरेको कुरा त हामीले त राम्रो मानेर सदुपयोग गर्दै जाने र सकारात्मक पक्षहरूलाई भावी सन्ततिका लागि नयाँ जो पिँढीहरू आइरहेको छ र ह्यान्डओभर गर्ने कुरा त हामीले त्यो होला नि, तर त्योतर्फ यो गइरहेको छैन, बढी त्यता गइरहेको छ र त्यसकारण यसलाई नियमन गर्ने कुराको त कानुन बनाएर गर्नै पर्छ। र यी जसरी छाडातन्त्रतर्फ गइरहेका छन्, हाम्रो भाषा, संस्कृति, कला, साहित्य यी कुराहरूमाथि धावा बोल्ने काम भइरहेको छ, त्यसलाई कमजोर गर्ने, निरुत्साहित गर्ने र हाम्रो आफ्नो आफ्नो भाषा, साहित्य, संस्कृति, राष्ट्रियता, हाम्रो बहुसांस्कृतिक जुन नेपालको विशिष्ट पहिचान हो त्यसलाई प्रमोट गर्ने कामतर्फ लाग्नुपर्नेछ। त्यस अर्थमा पनि त्यहाँ लाग्छ। जस्तो मैले अस्ति बोलिरहँदा मैले चारवटा एउटा इन्डिकेटरहरू कम्पेयर गरिरहेको थिएँ। यदि हामीले तपाईँलाई समयले एलाउ गर्छ भने म फेरि रिपिट गर्छु। मैले भारतको पर क्यापिटा इन्कम 2900को हाराहारी छ भन्नाले 3000 कटेको छैन, तर उत्तराखण्डको 3500भन्दा माथि गइसक्यो। त्यो हाम्रो लागि पोजिटिभ हो, किनकि त्यहाँको जिडिपी र त्यहाँको पर क्यापिटा इकोनोमी माथि जानु भनेको भारतको टप 5 टप जिडिपी भएको प्रदेश हुनु भनेको हाम्रो लागि आर्थिक गतिविधिको हिसाबले त्यो पोजिटिभ पक्ष मैले भनिरहेको थिएँ। यो दुईवटा इन्डिकेटर मैले बोलिरहँदा तल लाइभमा मैले देखेँ कि झुटो कुरा बोलिरहेको छ भनेपछि त्यो झुटो भनेपछि धेरैले त्यो झुटो नै माने, जबकि म फ्याक्ट बोलिरहेको छु। फ्याक्ट चेक गर्नु पऱ्यो नि। त्यस्तै मैले चिनको पर क्यापिटा इन्कम 15,000को हाराहारी भनेको छु, त्यो 14,934 मैले भनेको छैन। त्यो हो भने तिब्बतको कति हो त? मैले त 9,000 10,000को हाराहारी छ भनेको 9,800 समथिङ होला। त्यो एकुरेट नम्बरमा त मैले फ्याक्ट बोलेर भनेको होइन कि मैले। अनि त्यो कुरा बोल्दा त्यही म देखिरहेको छु कि यो झुटो बोलेको छ भनेको यसरी। अब अहिले माहौल के छ भनेको ए यो सांसद झुटो बोल्दो रहेछ, यो सांसदको उम्मेदवारले झुटो बोल्यो, सूर्य एमालेको उम्मेदवारले झुटो बोलिरहेको छ भनेर स्थापित गर्ने काम जे खालको अहिलेको यो डिजिटल प्लेटफर्महरूमा नेगेटिभिटीलाई चाहिँ प्रोत्साहन दिने खालको माध्यम बनिरहेको छ, त्यसरी नै भइरहेको छ। यो उदाहरण हो, मैले रिपिटेडली फेरि पनि भनिरहेको छु। यो फ्याक्ट चेक गरेर भन्ने हो भने हेर्न सकिन्छ बोलेको कुरामा, किनकि फ्याक्ट चेक त सजिलै हुनसक्छ। त्यो इन्डिया र चाइनाको पर क्यापिटा इन्कम हेरौँ नोमिनलमा, अनि त्यसपछि त्यसमा पनि फेरि दुई थरीको छ, पर्चेजिङ पावर पेरिटी भनेर पिपिपी फरक हुन्छ। त्यो हिसाबले पर क्यापिटा भन्ने हो भने त्यो मैले बोलेकै छैन, मैले नोमिनलमा बोलिरहेको छु र त्यो बोलेको कुरा त फ्याक्ट बोल्न सकिन्छ। त्यस कारण यस्तै धेरै कुराहरू होलान्, अरू बेला पनि तपाईँसित फेरि पनि कुरा गरौँला। र मलाई लाग्छ यस प्रकारको बहस, यस प्रकारको अब अहिले सङ्घीय सांसदहरूका उम्मेदवारहरूका बिचमा अरूका पनि कुरा सुनौँ, उहाँहरूका पनि कुरा सुनौँ, उहाँहरूका पनि योजना सुनौँ र मैले पनि मेरा अगाडि सार्ने अवधारणाहरू मैले अघि जे कुरा राखिरहेको छु ती प्रारम्भिक रूपमै छन्। म यसलाई व्यवस्थित गरेर सार्वजनिक छलफलको लागि तपाईँहरूको माध्यमबाटै म अगाडि ल्याउँछु।
जस्तो भयो 23 र 24 को जेनजी आन्दोलनपछि धेरै मान्छेले के भन्छन् भने एमाले रक्षात्मक अवस्थामा छ अहिले चुनावमा एमाले अरू दलभन्दा एमालेलाई अलिक गाह्रो छ, काङ्ग्रेसले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व ल्यायो, एमाले चाहिँ पुरानै संरचनामा चल्यो, खासै परिवर्तन भएन। अरू दलहरू हेऱ्यो भने जस्तो नेकपा माओवादी अरू दलहरूको मोर्चा सबै पार्टीहरू एकीकरण भएर ठुलो पार्टी बन्यो। त्यसले अहिले यो आन्दोलन यो चुनावमा चाहिँ एमाले अलिक रक्षात्मक छ भन्छ। त्यो कञ्चनपुर क्षेत्र नम्बर 3 मा डाक्टर दीपक भट्टलाई एमाले रक्षात्मक भएको कतै आभास छ कि लाग्छ त्यस्तो? त्यसले के च्यालेन्जहरू छ डाक्टर दीपक भट्टलाई कञ्चनपुर 3 मा यो जेनजी आन्दोलनपछि एमाले माथि देश राष्ट्रव्यापी रूपमा जुन खालको अवस्था देखियो एमालेको, त्यसको असर यता कतै देख्नुहुन्छ नि?
तपाईँको प्रश्नमा मैले थोरै मेरो आफ्नो पक्ष के छ भने 23 र 24 गतेको आन्दोलनलाई समग्रमा जेनजी आन्दोलन भनेर सोलो डोलो वा डल्लोमा नभनौँ। 23 गतेको 11, 11:30, 12 बजेसम्म आफ्ना शान्तिपूर्ण ढङ्गले माग राखेर सरकारप्रति सुशासनको खबरदारीदेखि लिएर जे कुराहरू जेनजी आन्दोलनले माग गरेर गएका थिए ती कुराहरू चाहिँ जेनजी आन्दोलन हुन्। तर दिउँसोबाट जब जेनजीले हाम्रो आन्दोलन सकियो, यहाँभन्दा अगाडि जाने र बेरिकेड तोड्ने, संसद भवनमा तोडफोड गर्ने, त्यो जुन अगाडि बढ्यो त्यहाँदेखि त्यो छुट्टिन पुग्छ र त्यो फरक प्रकृतिको हुन पुग्छ र भोलिपल्ट अब स्वाभाविक रूपमा त्यो एकदमै दुर्दान्त त्यो नहुनुपर्ने दिशातर्फ गएको छ। त्यसको तानाबानाको बारेमा एउटा बाटो होला र मलाई लाग्छ समग्र राष्ट्रिय राजनीतिमा नेकपा एमाले एकताबद्ध छ र जुन ढङ्गले राष्ट्रिय राजनीतिमा अघि मैले जोडेका राष्ट्रियताका अडानहरू र विकास र समृद्धिको तर्फ जानका लागि देशमा सङ्कट आउँदैछ, त्यसकारण संसदीय अभ्यासमा पहिलो र दोस्रो पार्टी मिलेर भए पनि सरकार चलाएर यो संसदलाई कार्यकाललाई पुरै राष्ट्रियताको पक्षमा जनजीविका र समृद्धिको बाटोमा स्थायित्वतर्फ लैजानुपर्छ भनेर पहल भएको थियो। त्यसलाई डिरेल गर्ने पुरै अन्तर्राष्ट्रिय र भूराजनीतिक षड्यन्त्रको रूपमा त्यसलाई बुझिनुपर्दछ। र जहाँसम्म कञ्चनपुर 3 को कुरा मात्रै होइन, कञ्चनपुरको 3वटै क्षेत्रमा एमाले निकै उत्साहका साथ एकताबद्ध भएर अगाडि बढेको छ। आम मतदाताका बिचमा हामीले अपिल सुरु गरेका छौँ। प्रत्येक वडामा सम्पर्क कार्यालयहरू खुल्ने क्रम जारी छ। अगुवा कार्यकर्ताहरूको र प्रचार प्रसारको संयन्त्र स्थापित भइरहेको छ। यो महिनाभरिमा हामी त्यो सञ्चार परिचालनको पार्टीको खाका र व्यवस्थित सबै जनसङ्गठनहरू र पार्टी कमिटीहरूलाई व्यवस्थित गरेर अगाडि गइरहेका छौँ र सँगसँगै म व्यक्तिगत रूपमा पनि आम मतदाताका बिचमा उहाँहरूका कुरा सुन्ने, मेरा कुरा र मैले काम गरेका र अगाडि बढाएका विषयहरूलाई राख्ने क्रममा छु र एकमन एकताका साथ सिङ्गो पार्टी पङ्क्ति फागुन 21 मा हुने निर्वाचनका लागि सूर्य चिन्हमा प्रत्यक्षतर्फ कञ्चनपुर क्षेत्र नम्बरमा मलाई डाक्टर दीपकप्रकाश भट्टलाई विजयी गराउन र समानुपातिकतर्फ पनि बढीभन्दा बढी 1 नम्बर पार्टी बनाउनका लागि क्रियाशील भएर पार्टी अगाडि बढेको अवस्था छ।